बस्ने घर जस्तो सुकै होस् चल्छ, खुला आकाशमुनि किन नहोस्, ओढ्ने ओछ्याउने लत्ता कपडा जस्तो सुकै भए पनि हुन्छ, तर एक छाक खान नपाएर छटपटाउँदै लड्दै गरेको यो परिवारको संसारलाई रुवाउने अत्यन्तै कारुणिक दृश्य हेर्नुहोस्।
के बिरामी हुनुहुन्छ कि बाजे? बिरामी हुनुहुन्छ? खै त बोही, खै त बोही?
तल
ए घाँस काट्न जानुभएको थियो बोही?
हजुर।
ए एउटै छ गाई हो कि गोरु हो त्यो?
गाई हो, एउटै छ।
ए अनि बुढाबुढी हुनुहुन्छ नि?
हजुर।
दर्शकवृन्द, आज हामीले एउटा यस्तो संसारलाई रुवाउने पीडादायक वास्तविक कथा तपाईँको माझमा सम्प्रेषण गरेका छौँ।
सुनसान जङ्गलभित्र एउटा सानो झुपडी छ। त्यही सानो झुपडीभित्र वृद्ध बाजे र बोही बस्नुहुन्छ, जसको आर्थिक अवस्था निकै नै कमजोर छ। एक छाक खान नपाएर छटपटाउँदै लड्दै गरेको यो कारुणिक दृश्य तपाईँले देखिरहनु भएको छ। यो सानो गोठभित्र सम्पत्तिको नाममा एउटा गाई मात्र छ। ओढ्ने ओछ्याउने कपडाको हालत हेर्ने हो भने यस्तो बिजोग छ। नेताहरूले गरिबलाई नै प्रयोग गरेर चुनाव जित्छन्, गरिब जनतालाई विभिन्न आश्वासन दिन्छन्, तर उनीहरूको आश्वासन चुनाव जितिसकेपछि कता जान्छ थाहै हुँदैन। सहयोग गर्ने हो त यस्तो पीडितलाई गर्नुपर्छ वास्तवमा।
दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको सुनिल स्मृति गाउँपालिका वडा नम्बर 2 को चयनधारा भन्ने स्थानबाट अत्यन्तै दुःखद भिडियोको साथमा उपस्थित भएका छौँ। तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ एउटा सानो झुपडी छ। सोही झुपडीभित्र एक जोडी बस्नुहुन्छ बाजे बोही, जो वृद्ध भइसक्नु भएको छ। वृद्ध अवस्थामा पनि यति बेसहारा हुनुहुन्छ, उहाँहरूलाई खानसम्म नपुग्ने खालको स्थिति छ। साँझ बिहान के खाने, कसरी बाँच्ने भन्नेसम्म पीडा छ। हाम्रो देशमा यति धेरैसम्म दुःख छ। अब बर्खा लाग्दैछ, यो घर ओताउन पाए हुन्थ्यो भन्ने पनि चिन्ता छ। तपाईँले देख्न सक्नुहुन्छ घरमा जुन छानोको माथिबाट प्लास्टिक लगाइरहेको अवस्था छ। अनि बोईको अवस्था त्यस्तै बिजोग छ। उहाँले काम गर्नुहुन्छ, सम्पत्तिको नाममा एउटा गाई मात्रै छ। अनि वृद्ध भत्ता आउँछ, भत्ता आइसकेपछि छोरा बुहारीलाई दिनुपर्छ, नातिनीलाई दिनुपर्छ, हामीले खानु पर्यो, केही छैन हाम्रो स्थिति भनेर भन्नुभएको छ। यस्तो दुःख मलाई चाहिँ सुनाउनु भएको थियो। समाजका व्यक्तिहरूले पनि विभिन्न आरोप प्रत्यारोप लगाउँछन्। दुखी भएपछि दुखीलाई त हरेक कुराबाट चाहिँ हेपिनु पर्दो रहेछ, चेपिनु पर्दो रहेछ भनेर मलाई एकदमै धेरै पीडा सुनाउनु भएको थियो। हुन त म पनि पीडामै छु, तर पनि म पीडामा रहँदै गर्दाखेरि पनि बाजे बोईको यो पीडालाई चाहिँ ल्याउनुपर्छ, सबैको माझमा चाहिँ देखाउनुपर्छ। कोही दया धर्म भएका व्यक्तित्वहरूले केही सरसहयोग गरेपछि उहाँहरूलाई राहत हुन्थ्यो भन्ने हिसाबले चाहिँ आजको यो भिडियो सम्प्रेषण गरेका छौँ। जस्ताको तस्तै हेर्नुहोला र हामी सोही परिवार जो बाजे बोही हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ। कृपया यो भिडियो हेरेर सबैले सेयर गरिदिनु होला र स्थानीय सरकारले पनि चासो दिनुपर्ने हुन्छ यस्तो विपन्न परिवार, दुखी, पीडित, गरिब, बेसहारा व्यक्तित्वलाई चाहिँ भन्ने लाग्छ। र यो टिन दिने विषयमा पनि धेरै अगाडिदेखि नै उहाँहरूले ओडामा चाहिँ फर्म भर्न गएको, स्थानीय सरकारलाई चाहिँ घचघचाइरहेको भन्ने कुराहरू राख्नुभएको छ, तर अहिलेसम्म सुनवाई नभएको अवस्था रहेछ। यति धेरै बिजोग रहेछ। मान्छे जब पीडामा हुन्छ, जब मान्छेलाई गरिबी लाग्छ, त्यो अवस्थामा चाहिँ सबैले हेप्दो रहेछ। आफन्तदेखि लिएर समाजका केही व्यक्तिहरू हरेकबाट चाहिँ हेपाइ खानु पर्दो रहेछ भन्ने पीडाहरू चाहिँ उहाँहरूले व्यक्त गर्नुभएको छ। हामी जस्ताको तस्तै यो घरको वास्तविक कथा आज तपाईँको माझमा प्रस्तुत गर्दैछौँ। बोही नमस्कार है।
नमस्कार।
हजुरको नाम भन्नुहोस् त।
पद्मी हो।
पद्मी परियार है।
परिवार।
अनि बाजेको के पर्छ नाम?
बाजेको नाम
हजुर तपाईँहरूको यो घरको अवस्था यस्तो बिजोग छ हैन, यो प्लास्टिक लाउनु भएको रहेछ, अनि त्यो खर पनि छाउनु भएको छैन त्यो नयाँ खर त?
अमृत। हजुर हजुर, छ छैन, अलिअलि बड्डीले खोज्यो घुर्रो घुर्रो फुकिने बेला गइन पो नभएर र दुःख पो छ कि हेर्नु।
हजुर हजुर। अनि बुढेसकाल लागिसक्यो, बाजेको पनि त्यो खुट्टा भाँचेको रड लगाएको छ भन्नुभएको थियो है,
हजुर हजुर, रड छ कि
रड छ अहिलेसम्म निकाल्नु भएको छैन?
निकालेको छैन,
ओहो, त्यो पैसै नभएर होला है।
पैसा नभएर छैन हेर्नुहोस्।
अनि कहाँ हुनुहुन्छ हजुरको छोराहरू?
छोराहरू उहाँ नोकरी केरला लग्ने पर पुणे छोराले केरला लग्ने भनिकन भेटुने अगाडि माइत गयो, तिनीहरू त केरला कमान जाने सौ तिर्ने भने त हराइयो, उहाँ पानीपट बसिरहेछन् रे नोकरी नपाएर।
ओहो, काम नगरेर बसिरहनु भएको।
हजुर, एक महिना भइयो।
अनि तपाईँहरूले श्रीमान श्रीमतीले नै भत्ता पाउनुहुन्छ, त्यो कहाँ जान्छ नि त्यो भत्ता चाहिँ?
त्यो भत्ता अब पहिले लिएर खाल्छौँ, पहिले लिएर खाल्छौँ।
ओहो,
अब बालबच्चाले नहेरेर भएन भयो, अब बालबच्चालाई अब दुःख पाएको तिनले नसेरेर भएन, तिनले नखुवाएर भएन, तिनले दुःख परेको आफूले नहेरेर भएन।
हजुर।
अब के गरौँ हेर्नुहोस्, पुग्दैन भत्ता पैसाले।
यो जग्गा जमिन पनि तपाईँहरूको पानी चार्ने चाहिँ छैन होला, सिँचाइ छैन होला?
पानी अब अलि माथि त आउँछ आउनु त बारी गर्नु छैन क्या नाति।
हजुर।
अब यस्तो सबै अड्डिन्न बारी हेर्नु, अहिलेसम्म बारीबाट जेराजुलो गराइन बुक मर्दे भो हो।
बुढेसकालमा तपाईँहरू बुढाबुढी मात्रै हुनुहुन्छ, अनि छोरा बुहारी पनि कमाउन गएको काम मिलेको छैन, हजुर, काम मिलेको छैन भन्नुभयो।
हजुर, बुढाबुढी माटोसम्म हेर्नुहोस्, त्यस्तै फाल्तुङ बसिरहेछन्, काम मिले छैन अरे हेर्नुहोस्।
अनि गरिब यो दुखी पीडित हुँदाखेरि अरूले हेर्ने दृष्टिकोण कस्तो छ बोही? तपाईँहरूलाई कसैले आरोप पनि लगाउँछन् भन्ने गुनासो गर्नुभएको थियो नि।
हजुर, खुकुरी लिउ काटौँ भन्ने भन्दो थियो, अब के गर्ने हेर्नुहोस्।
तपाईँहरूलाई गरिब भएकै कारणले काट्न पनि खोज्छन्,
काट्ने पनि खोज्छन् कि भर्खरै हो, अस्ति भर्खर।
बोक्सी पनि भन्छन्, बौलाएको।
हजुर, बोक्सिनिन् भन्छन्, बौलानिन् भन्छन्, तँलाई मारेर फाल्छन् भन्छन्। अब के गरौँ हेर्नु, माइत जान पाउन्न, माइत आफ्नो आँटाको दाजुभाइ छैन, त्यो जेठ बाउको माइली बाउको छनेर 15-16 वर्ष भयो माइत गएको छैन हेर्नु, यहाँ घरको दुःखले।
आफ्नो लागि आएको भत्ता छोरा बुहारीलाई पनि दिनुहुन्छ।
हजुर, छोराबुहारीले नै खुवाउन पऱ्यो, पाल्न पऱ्यो, तिनको ऊ पनि तिर्दिन पऱ्यो, तिनलाई अब दुःख दिन भएन हेर्नुहोस्।
हजुर हजुर।
त्यही पनि ऊ नोकरी खोजिकन ऊ नपाएर बसेछन् त्यहाँ, एक महिना भयो बसेको।
कतिको रुन मन लाग्छ बोही, आफ्नो श्रीमानको पनि खुट्टामा रड राखिएको छ, निकाल्न सकिएको छैन, गरिबी यस्तो छ हैन, भत्ता आएको पैसाले पुग्दैन, गाउँ समाजमा गरिब सोझो देखेर दुखी व्यक्तिलाई चाहिँ त्यसरी भन्दाखेरि कतिको मन पोल्छ बोही हजुरलाई चाहिँ?
हजुर हजुर, मलाई अब गाउँघरमा हेर्ने कोही हुनुहुन्न भयो, अलिअलि दिना र तिलाले हेर्नुहुन्थ्यो।
हजुर।
अब त्यही खुकुरी बन्छ र चलाउनु भइयो, काट्ने टेर भइयो, घारा घोचा गर्ने टेर भइजानु भयो। म त अचेल त म त एक महिना भयो म त रोँदै हिँड्दै गर्नुहुन्छ हेर्नुहोस्।
राति यही ओढ्नुहुन्छ, खोल छैन बोही?
हजुर, छैन, यही ओर्छौँ नाति, यही ओर्छौँ।
ओहो,
लहरा मनाल भएको छ, यही जेठ छोराको हो, यही बनाउने भए छैन, लहरा मनाल छ हिमाल झन् यस्तो भएको छ।
यस्तो बिजोग रहेछ है।
हजुर,